नमस्कार साहित्य अभियान अग्रज साहित्यकार एवं समस्त साहित्यकार मनरागीहरूमा आज पनि हामीले 5वटा मुक्तक लिएर आएका छौँ। मुक्तकहरु कस्तो लाग्छ सुनेर सल्लाह सुझाव दिनुहोला। तपाईहरु पनि मुक्तकहरु पठाउन चाहनुहुन्छ भने जून तारा साहित्य समाज समिति परिवारसँग सम्पर्क राख्न सक्नुहुन्छ। साथै यस युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला। मुक्तकहरु क्रमशः यसरी सुरु हुन्छ।
नमस्कार, म दुर्गा क्षेत्री प्रयास मात्र गर्दछु एउटा मुक्तक। म जस्तो रोगीको के भर पर्छौ साथी, म जस्तो रोगीको के भर पर्छौ साथी, पेट भर्ने भोगीको के भर पर्छौ साथी, म जस्तो रोगीको के भर पर्छौ साथी, पेट भर्ने भोगीको के भर पर्छौ साथी। जीवन मेरो जीवन, जीवन मेरो जीवन चलेकै छ यसै गरी, भिख माग्ने रोगीको के भर पर्छौ साथी, म जस्तो रोगीको के भर पर्छौ साथी। धन्यवाद।
नमस्कार सम्पूर्ण साहित्यिक मनमुटुहरूमा म साहित्यिक प्रेमी बिकास ठकुल्ला बिबसको तर्फबाट न्यानो साहित्यिक अभिवादन टक्राउन चाहन्छु। मैले मुक्तक वाचन गरेको छु, अवश्य पनि तपाईहरूले सुनेर साथ सपोर्ट सेयर गरेर साथ दिनुहुनेछ, अवश्य पनि विश्वास सँगालेको छु। उनी बिना यो संसारमा बाँच्नु छैन मलाई, उनी बिना यो संसारमा बाँच्नु छैन मलाई, मनभरि क्या पीडा बोकी हाँस्नु छैन मलाई। उनी बिना यो संसारमा बाँच्नु छैन मलाई, मनभरि के पीडा बोकी हाँस्नु छैन मलाई। यसरी नै मायामा धोका मिल्छ भने आखिर हो, यसरी नै मायामा धोका मिल्छ भने आखिरी भो, अब कसैसँग नाता गाँच्नु छैन मलाई। बिकास ठकुल्ला बिबस, अछाम।
नमस्ते, म हुकुम पुन मगर, घर सानोबेरी गाउँपालिका वडा नम्बर 7 रुकुम पश्चिम। आज म एउटा मुक्तक वाचनको साथमा उपस्थित भएको छु। मुक्तक कस्तो लाग्छ सल्लाह र सुझाव दिनुहुनेछ भन्ने मलाई पूर्ण आशा छ। मुक्तक यसरी सुरु हुन्छ। बोलायौ हिजो नजिक आए नाटक रहेछ त्यो, आज आफ्नै मनलाई बुझाए नाटक रहेछ त्यो। बोलायौ हिजो नजिकै आए नाटक रहेछ त्यो, आज आफ्नै मनलाई बुझाए नाटक रहेछ त्यो। यो दिलमा हेर तिमीलाई बसाल्नकै निमित्त। बोलायौ हिजो नजिकै आए नाटक रहेछ त्यो, आज आफ्नै मनलाई बुझाए नाटक रहेछ त्यो। यो दिलमा हेर तिमीलाई बसाल्नकै निमित्त, खुसीहरूकै बिस्तारा लगाए नाटक रहेछ त्यो। बोलायौ हिजो नजिकै आए नाटक रहेछ त्यो, आज आफ्नै मनलाई बुझाए नाटक रहेछ त्यो। धन्यवाद।
दर्शकवृन्द नमस्ते, नमस्कार। आजको बसाइमा म आफ्नै मुक्तक वाचन गर्न गइरहेको छु। मेरो वाचनमा कुनै कमी कमजोरी भएमा क्षमा प्रार्थी छु। मेरो मुक्तक यहाँ यसरी सुरु हुन्छ। हिजो आएको तिमी भुले जस्तो लाग्यो, हिजो आएको तिमी भुले जस्तो लाग्यो, रक्सी पिएर मलाई त झुले जस्तो लाग्यो, रक्सी पिएर मलाई त झुले जस्तो लाग्यो। तिम्रो कुरा सुन्दा त अचम्म लाग्छ मलाई, तिम्रो कुरा सुन्दा त अचम्म लाग्छ मलाई, तर यहाँ बोटै नभएर फुले जस्तो लाग्यो, तर यहाँ बोटै नभएर फुले जस्तो लाग्यो। हाल प्रवास बेङ्गलोर, तलकोट गाउँपालिका, बझाङ, सुरेन्द्र बिष्ट।
नमस्कार साहित्य प्रधान, म हुँ तपाईहरुकै प्रिय मित्र श्याम कुमार श्रेष्ठ। आज पनि यस जून तारा युट्युब च्यानलमा एउटा मुक्तक लिएर उपस्थित भएको छु। कस्तो लाग्छ सुनेर सल्लाह सुझाव दिनुहोला। मुक्तक राम्रो वाचन गर्न त आउँदैन र लेख्न पनि, तर पनि कोसिस गर्दैछु। तपाईहरुको सल्लाह सुझाव पनि अपेक्षा राख्छु। मेरो मुक्तक यसरी सुरु हुन्छ। मायामा धारिलो वचनको छुरा हान्नेसँग डर लाग्छ, मायामा धारिलो वचनको छुरा हान्नेसँग डर लाग्छ, माया गर्छु भन्दै सबैलाई आफ्नै ठान्नेसँग डर लाग्छ। हो, मायामा धारिलो वचनको छुरा हान्नेसँग डर लाग्छ। बुझेकै छु यो संसारलाई निडर बन्न खोज्छु र पनि, बुझेकै छु यो संसारलाई निडर बन्न खोज्छु र पनि, केही कुरा नभनी मनको वेदना जान्नेसँग डर लाग्छ। हो, केही कुरा नभनी मनको वेदना जान्नेसँग डर लाग्छ। धन्यवाद।